नमस्कार। आज फागुनको 23 गते 2081 साल। मैले गते तिथिमिति किन भन्नु परेको भने कुनै पनि विषयमा कुन समयमा के बोल्यो भन्ने कुराको एउटा नोटिस अथवा एउटा प्रमाण रहोस् भनेर पनि मैले यो तिथिमिति भनेको र आज 23 गते शुक्रबार हो। र आज मूल कुरा के लिएको छु भने मैले अहिले राजाको 7 गते फागुन 7 गते 81 सालको फागुन 7 गतेको अभिव्यक्तिपछि अहिले एउटा जनमानसमा एउटा राज संस्थाको आवश्यकताको एउटा विषय उर्लिएर चाहिँ आएको छ र सबैको चासोको विषयको। अहिले गाउँ गाउँमा घर घरमा कुरा गर्छन्, राजा आउने हो भयो कि अरे राजा। मलाई कमसेकम 8, 10, 15वटा फोन आउँछ, के छ भरत सर राजा आउने पक्का जस्तो छ नि पनि भनिन्छ। तर अब म कसरी भनौँ, अब राज संस्थाको आवश्यकता छ, राजा नभइकन यो देश चल्दैन, नेपाल राख्नुको लागि राजा चाहिन्छ भने मेरो एउटै ल्याङ्ग्वेज, एउटै बोली अहिले म कन्टिन्यू गरिरहेको छु। म राजावादी पनि होइन, राजतन्त्रवादी पनि होइन, राज संस्था स्थापना हुनुपर्छ नेपालमा भन्ने मात्रै हो। राज संस्था स्थापना भएन भने नेपाल रहँदैन। त्यस कारणले म गणतन्त्रवादी त पक्कै होइन, प्रजातन्त्रवादी हो, लोकतन्त्रवादी हो। लोकतन्त्रको लागि मैले धेरै काम गरेँ, लोकतन्त्र रक्षाको लागि, र म आफू पनि मतलब के लोकतन्त्रको रक्षाको लागि धेरै कामहरू गरेको छु, मैले मेहनत गरेको छु, पत्रकारिता गरेको छु, लेखन गरेको छु, बोलेको छु, निर्दयताका साथ शासकहरूसँग जुधेको छु। त्यसैले मलाई चाहिँ नि मतलब के भने आफूलाई मतलब के भने भन्न कुनै किन अप्ठ्यारो लाग्दैन कि राज संस्था आवश्यकता छ भन्न मलाई आवश्यकता। तर कुरो के छ भने राज संस्था आउने हो कि होइन भनेर मलाई जो फोनहरू आउँछन् त्यस पछाडि मलाई उद्वेग लाग्छ। मलाई आज बिहान सबेरै एउटा के फोन आयो भने राजालाई चाहिँ नि नाकाबन्दी गर्दैछ अथवा राजालाई चाहिँ नि उसमै निर्मल निवासमै बन्देज गर्ने सरकारको गृह कार्य सुरु भएको छ, अथवा राजालाई चाहिँ नि गृह उसबाट निर्मल निवासबाट बाहिर जान नदिने त्यो किसिमको चाहिँ मतलब गृह कार्य गर्दैछ भन्ने कुरा एउटा राम्रै नेपालमा राम्रो चाहिँ मतलब के भने राजनैतिक चाहिँ विश्लेषण गर्ने व्यक्तिले मलाई सोध्यो। मैले भने यो कुरा त थाहा छैन, राजा अहिले निर्मल निवासमा छैनन्, आजको दिन बाहिरै छन् र 25 गते राजा आउने पक्का पक्की छ। पक्का पक्की राजा आउने भएको हुनाले 25 गतेको दिन एयरपोर्टमा सारा नेपालीहरू जति राज संस्थालाई चाहने व्यक्ति ती चाहिँ नि आउन् भनेर आह्वान पनि गरिएको छ। मलाई लाग्छ 20, 25, 50 हजार मान्छेहरू सडकमा जम्मा हुन्छन्। भित्र त जानु पाइन्न किनभने त्यहाँ प्रहरीले रोक्छ। अब एयरपोर्ट बाहिर ढोका बाहिर मात्रै उभिने हो, ढोका बाहिर चाहिँ नि मतलब के भने आम जनताहरू उभिन्छन् भन्ने कुरा विश्वास छ मलाई। तर अब आह्वान त गरियो, अब त्यसको लागि के छ भने हाम्रो नेपालीहरूको एउटा आदत के बिग्रिसकेको छ भने पैसा तिरेर लाने र पैसा तिरेर मान्छे चाहिँ नि मतलब के भने टाउको गन्ने जो चलन छ नि, त्यो कुरोले गर्दा मान्छेहरू चाहिँ नि मतलब के भने अलिकति उत्साही छैनन्। पैसा दियो भने जाने, होइन भने नजाने। त्यस कारण अब राज संस्थावादीहरूले त पैसा बाँड्ने कुरा नै छैन। राजा फेरि मतलब के भने कहीँ बाहिरबाट आउने पनि होइन, आफ्नै स्वदेशबाट चाहिँ नेपाल भित्रिने हो, काठमाडौँ भित्रिने हो र राजा चाहिँ नि के अरे निर्मल निवास जाने हो। तर अब त्यो निर्मल निवासमा 25 गते गइसकेपछि सोही दिनदेखि राजालाई चाहिँ मतलब के भने नाकाबन्दी गर्ने, निर्मल निवासमा चाहिँ मतलब के भने बन्द गर्ने, बाहिर जान नदिने भनेर चाहिँ नि अब होल्ला चलिरहेको छ। वास्तवमा यो कुरा फेरि दुर्गा प्रसाईले पनि भनेको मैले सुने हिजोको दिन। दुर्गाको भनाइ के छ भने मलाई पनि अब एरेस्ट गर्छन्, सरकारले एरेस्ट गर्ने तयारी गर्दैछ र राजालाई पनि बन्दी बनाउँछन्, गृहबन्दी। तर म के चाहन्छु भने राजालाई गृहबन्दी बनाओस्, किनभने जब राजालाई गृहबन्दी बनाउँछ तब मात्रै जनतामा चेतना आउँछ कि हेर है अब चुप्प लाएर बसेको राम्रो राजालाई त तिमी गृहबन्दी बनाउँछौ भने अब यो देशमा कुन किसिमको तानाशाही चल्छ भन्ने कुराको एउटा आक्रोश चाहिँ मान्छेमा आउँछ र अनि एकैचोटि चाहिँ मतलब के सिंहदरबार घेर्न मान्छे जान्छन्, राजालाई छुटाउन निर्मल निवास जान्छन् वा सिंहदरबार घेर्न चाहिँ मान्छे जान्छन्, यो पक्का हो। त्यस कारणले म त के चाहन्छु भने राजालाई हद तोकेर यहाँभन्दा बढी जान्न नपाउने, यहाँभन्दा बढी बोल्न नपाउने भन्ने कुराको सरकारले चाहिँ इख्तियार जाहेर गर्यो भने त्यसले गर्दा सरकार कमजोर हुन्छ र राजा बलवान हुन्छन्, राज संस्था बलवान हुन्छ र हामी जस्ता चाहिँ नि मान्छेलाई काम गर्न सजिलो हुन्छ, चाँडो हुन्छ, फास्ट हुन्छ। त्यस कारणले पनि यो होस् भन्ने चाहिँ म चाहन्छु।
तर हुने किसिमको कुरा चाहिँ लगभग आज बिहानको चाहिँ नि मतलब टेलिफोन कन्भर्सेसनमा मैले के पाएँ भने एकदमै तयारी हुँदैछ, उनीहरूको चाहिँ नि त्यो कार्यक्रम बन्दैछ, स्ट्राटेजी भनौँ न, रणनीति के बन्दैछ भने कहिलेदेखि राख्ने, कति राख्ने, यदि बाहिर जाने हो भने बाहिर जान दिने, स्वीकृति लिएर मात्र बाहिर जान दिने, त्यस्तो किसिमको चाहिँ नि मतलब के भने एउटा कन्ट्रोलमा राख्ने चाहिँ नि कसरी राख्छन् अब त्यो चाहिँ नि हेर्नु छ। अब पुरै चौतर्फी बन्द गरेर हाउस एरेस्ट गर्ने हो कि, अब सुन्दा त हाउस एरेस्टको कुरा आउँछ, हाउस एरेस्ट भने बन्दी नै हो, जेलमा लानु सट्टा हाउसमै चाहिँ नि एरेस्ट गरेर राखिदिने, त्यहाँ चाहिँ नि पुरा आफ्नो सुरक्षाकर्मी राखिदिने, यताउता जान नदिने, कुनै किसिमको मान्छेलाई भेट्न पनि नदिने र कुनै चिठी आदान प्रदान गर्न नदिने र टेलिफोन पनि उ गर्ने, के अरे रेकर्ड गर्ने भनेको बन्दी नै हो त्यो। त्यस कारणले अब हाउस एरेस्टको चाहिँ नि छ भन्ने कुरा मैले सुने हुनाले यो चाहिँ नि गरिदिए बेस हुन्थ्यो भन्ने पनि छ मलाई। किनभने त्यो गरिदिइसकेपछि जनचेतनामा अलिकति मतलब के प्रभाव के पर्छ भने ओहो यो चाहिँ नि मतलब के भने भ्रष्ट सरकारले अब राजालाई पनि थुन्यो है, त्यस कारणले हामी राजाको लागि उठ्नुपर्छ भन्ने चाहिँ नि मतलब के भने एउटा भावना तयार भयो भने त्यसले चाँडो काम गर्छ। हुन त अस्ति 21 गतेको दिन नै राजालाई चाहिँ नि मतलब के भने सिंहदरबार नारायणी घेरेर राजाको चाहिँ गद्दी अथवा चाहिँ शिरपेच चाहिँ खोलेर चाहिँ राजालाई चाहिँ लगाउने भन्ने पनि चलन थियो। त्यतिखेर राजा त यहाँ थिएनन्। तर कहाँसम्म भयो भने नारायणी सङ्ग्रहालय भनेको चाहिँ ब्यानरलाई हटाएर नारायणहिटी राजदरबार भन्ने ब्यानर चाहिँ राखियो र पुलिसको घेराहरू तोडेर केही राम्रै चिने जानेकै मान्छेहरू चाहिँ नि तोडेर चाहिँ नि अगाडि बढे, तर भित्र पसेनन्। नपसे पनि लगभग पस्ने अवस्थामा चाहिँ थिए। अब मोटरसाइकल र्याली पनि तपाईँको राम्रै भयो त्यो दिन, करिब करिब 40,000 30-40 हजार मान्छे जम्मा भएको देखियो। तर मान्छेले के भन्छ भने 1900 2000 मान्छे भन्न भएको भनेर चाहिँ मतलब भनेर भने त्यो होइन। 1900 2000 त तपाईँको तुरुन्तै चाहिँ 11 11:30 बजे नै यहाँ बहरमलको चाहिँ बिजुली बजारमा भइसक्यो, हामीले देखाएको थियौँ र त्यसपछि झन् बढ्दै गयो। त्यस कारणले करिब करिब 40,000देखि मतलब 50,000सम्मको आङ्कलन गर्न सकिन्छ। बिचबिचमा मान्छेले छोडे पनि होला, फेरि एउटा मोटरसाइकलमा दुईजना त पक्कै बसे। र त्यसैले मतलब के भने राम्रै र्याली थियो र त्यसले चाहिँ नि एउटा राम्रो प्रदर्शन गर्यो। पार्टीगत रूपमा पूर्ण रूपले चाहिँ सडकमा उत्रेको देखियो र अरू बुद्धिजीवीहरू पनि आए र त्यसैले यसलाई चाहिँ नि राम्रो सङ्केत भन्नुपर्छ। र अब जहाँसम्म यो ओली सरकारको सवाल छ, ओली सरकारले राज संस्थाको पुनर्स्थापनाको कुरा गर्दा एकदम ओठे बोली के बोल्यो भने खुट्टा देख्दै चाल पाइयो भनेर भने तिनका खुट्टा कसले हेर्ने? तिनको बोली, तिनको वचन, तिनका बोली, तिनका भाषा, तिनको चाहिँ नि मतलब के भने रवैया कसले हेर्ने? अनि आफ्नो चाहिँ कसैले नहेर्ने, अनि अर्काको चाहिँ खुट्टी देख्दै चाल, तिमीले चाल के पाउँछौ हेर न, अब चाल पाइन्छ। त्यसैले त्यस्तो बोल्नु हुँदैन। एउटा कार्यकारी प्रमुख भएर बसेको मान्छेले अर्कालाई हियाएर बोल्नु हुँदैन, अर्कालाई नराम्रो गरेर बोल्नु हुँदैन। र कमसेकम मतलब के भने राजा ठिक छ, राज संस्था ल्याउँछौ भने आऊ, चुनावमा आऊ, चुनावबाट जितेर आएको मान्छेले राज संस्था लिएर आऊ, हामीलाई केही भन्नु छैन, सक्छौ भने गर, होइन भने ठिकै छ, प्रजातन्त्र हो, कम्पिटिसन हो, कम्पिटिसनमा राम्रो काम हामीले गरेका छौँ हामीलाई दिन्छन् जनताले, राम्रो काम हामी गरेका छौँ हामीलाई अपदस्थ गर्छन् भन्ने त मतलब भन्नुपर्छ नि कुनै पनि पार्टीका नेताहरूले। अनि मेरो गोरुको बारे टेक्का भने जस्तो मैले गरेको कुरो सबै ठिक, मैले जतिसुकै भ्रष्टाचार गरेँ ठिक, अरूले गरेको बेठिक, र अरू चाहिँ कुनै पनि मतलब सत्तामा आउन तयार छैनन् अथवा लायक छैनन् भनेर भन्नु ठिक भएन। त्यस कारणले प्रजातन्त्र हो, जो पनि आउन सक्छ, जतिखेर पनि जनताले चाहेमा जसलाई पनि जतिखेर ल्याउन सक्छ। हामीले धेरै मतलब के भने देशको चाहिँ नि अवस्था हामीले हेरेको छौँ। त्यसैले जनता बलवान छ, जनता बलियो छ। जसरी चाहिँ मतलब कि नारायणीमा अस्ति जनताहरू पुगेर झन्डै नारायणीको ढोका फोडिसकेका थियो, त्यो चाहिँ नि लगभग प्रहरीको सुरक्षा चाहिँ त्यो तोडेकै हो। र अब 25 गते राजा आउँदा एयरपोर्टमा पुरा मान्छेहरू जम्मा हुन्छन् र भन्छन् कि राजा ल्याउ देश बचाऊ।
त्यस कारणले मेरो पनि भनाइ के छ भने राजा ल्याऊ देश बचाऊ हुनैपर्छ। र जुन चाहिँ मतलब के भने राजालाई निर्मल निवासमा हाउस एरेस्ट गर्ने कुरा छ, त्यो कुरा चाहिँ नि बेफाको कुरा हो, नचाहिने कुरा हो र उनीहरूको एउटा आत्मरतिको लागि कुरा गरेको हो कि जस्तो लागेको छ। तर भइदिए बेस हुन्छ भन्ने पक्ष म पनि छु। कारण के छ भने जनतामा एउटा चेतना अभिवृद्धि हुन्छ र जनतामा एउटा अठोट पैदा हुन्छ। हस्, धन्यवाद।